महिनासम्म नागरिकको मौलिक हक अधिकार खोसिएको छ। नागरिकले काम गर्न पाएका छैनन्, स्वच्छ तरिकाले हिँडडुल गर्न पाएका छैनन्। नागरिकले कहाँबाट ल्याएर कर तिर्ने, कहाँबाट ल्याएर चाहिँ तपाईँको ब्याङ्कलाई किस्ता बुझाउने?
हो, मैले भनिसकेको छु, कर नतिरौँ, करलाई भद्र बहिष्कार गरौँ। तबसम्म जबसम्म हामी व्यापार गर्न, हामी भद्र बहिष्कार भने तिर्दैन भने नेपालको 10 लाख मान्छेले म कर तिर्दैन भने के हुन्छ?
भद्र भने त हुँदै भएन नि। भद्र भनेपछि त त्यो के भन्छ,
नेपालको 10 लाख मान्छेले म कर विद्रोही भएर कर तिर्दैन भन्नु भएन नि त, भद्र भएर तपाईँको चाहिने कर तिर्दैन भन्नु पर्यो क्या। बुझ्नुभयो भयो? भनेको मतलब म कर तिर्दैन, तिर्दैन ल जे गर्छस् गर भन्न खोजेको हो नि त।
जस हेमराज थापाले अब यी आम मानिसहरूका दुःख पनि बोल्नुहुन्छ।
हामी त सधैँ सधैँ म आम मानिस हो नि, म को हो र? भुइँ मान्छे हो नि, खुट्टाले हिँड्ने मान्छे क्या।
अहिले त हिट भइसक्नु भयो नि,
के हो हिट भनेको? हिटको परिभाषा भन्नुहोस् किन भन्छ त्यो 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 तपाईँले मलाई यो म नभनिदिनुहोस् भन्छु कि हिट, चर्चा, भाइरल यो हुने बनाउने कुरै होइन के।
आजकल त चर्चामा आयो हिट भनेर रहेछ नि त। होइन, के सुन्नु न, म होइन, हामी
यो तर्फ जाँदै हुनुहुन्न।
यहाँ त तपाईँले देख्नुभयो त, केही मान्छेहरू दुई चारवटा मिडियामा अलिकति बढी तपाईँको फोकस हुने बित्तिकै, दुई चारवटा राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिने बित्तिकै, दुई चार पटक दुई चारजना व्यक्तिहरू अगाडि पछाडि लगाउने बित्तिकै यहाँ त उहाँहरूको पोजिसनै बढ्छ, गाडी चढेर हिँड्न थाल्छन् सर। अस्तिसम्म चप्पल लाएर आउने व्यक्तिहरू आज गाडी चढेर हिँड्न थाल्छन्।
अब गाडी भनेको चढ्नकै लागि बनेको हुन्छ होइन, यो विज्ञानको नियम हो। गाडी चढ्नु राम्रो कुरा हो, गाडी चढ्नुको विरोध गर्दैन, तर मेरो आग्रह के हो भने गाडी चढेर सडक भुल्नु भएन कि।
होइन, म नेताले जस्तै
गाडी चढ्ने बित्तिकै म त आकाशमा उडिहालेँ नि भन्ने जुन थ्योरी सिद्धान्त छ त्यो गलत हो होइन। र त्यो उहाँहरूको आफ्नो पाटो हो, म त्यतातर्फ जान। तर मेरो बारेमा तपाईँ सोध्नुहुन्छ भने होइन, हामीले कसम खानुपर्छ, देशको कसम खानुपर्छ, आमाको। जबसम्म यो देश बन्दैन तबसम्म म व्यक्तिगत लोभ पाल्ने छैन। अब कहिले कुनै बेला अर्जेन्ट जानु पर्यो भने कसैलाई लिफ्ट मागेर गाडीमा जानै पर्यो, त्यो होला कि एउटा बाटो होला। कहीँ जाउँ न भन्यो भने मैले यहाँदेखि भक्तपुर जानु छ भने खुट्टाले हिँडेर त जान सक्दैन नि त सर, केही न केही त व्यवस्था गर्नु पर्यो नि त।
होइन, त्यतिसम्म पर पनि गइदिनु पऱ्यो।
तर मैले भन्न खोजेको कुरा के हो भने राष्ट्रिय हरेक थ्योरीहरूलाई, राष्ट्रका हरेक समस्यालाई बिर्सेर जो मान्छे आफूलाई स्टार सम्झिन्छ, जो मान्छे होइन अनमोल केसीलाई, तपाईँको चाहिँ पल शाहलाई, प्रदीप खड्काहरूलाई, हाम्रो नाजिर हुसेनहरूलाई, दयाङ राईहरूलाई स्टार बन्न छुट छ कि उहाँहरूको कामै मुभी खेल्ने होइन, मुभी मार्फत सन्देश दिने, यो संसारभरिको मानक हो। तर हामी जो समाज भनेर हिँडिरहेका छौँ, यद्यपि कलाकारहरू पनि समाजकै अभिन्न अङ्ग हो। मैले भन्न खोजेको कुरा फ्यान बन्ने भनेको कलाकारहरूको हो, स्टार मान्ने भनेको कलाकारहरूलाई हो, सेलिब्रेटीहरूलाई हो। हामी त सेलिब्रेटी भइहाल्यौँ, हाम्रो त फ्यान फलोइङ बढ्यो, मलाई त मिडियामा फेस देखायो पुग्यो भन्ने मानसिकता पालेर जो म भाइरल भएँ, म हिट भएँ भन्ने सोच्नुहुन्छ भने त्यो मान्छे सम्झिनुहोस् त्यो पतनको बाटोमा हिँड्न थाल्यो।
तपाईँले भोग्नुभयो त, अघि भर्खर तपाईँले भोग्नुभयो त, एकजनालाई फोन गर्दाखेरि तपाईँले भोग्नुभयो नि।
मैले भने हामीले तपाईँलाई एउटा कुरा भनिदिन्छु, पतित मनोविज्ञान बोक्ने मान्छेहरूको कुरै नगर्नु न सर। होइन, संसारमा हिटलरको नाम लिनुहुन्छ भने गान्धीको पनि नाम लिइदिनु न भन्छु क्या म सर। हिटलरको नाम लिने मान्छेले गान्धीको पनि नाम लिइदिनु पर्यो नि, बेनिटो मुसोलिनीको नाम लिने मान्छेले मार्टिन लुथर किङको पनि नाम लिइदिनु पर्यो, नेल्सन मण्डेलाको पनि नाम लिइदिनु पर्यो। मैले भन्न खोजेको यो संसारमा राम्रा मान्छेहरू पनि छन्। सूर्यग्रहण लागेको थियो आज अघि, यो सधैँभरि सूर्यग्रहण लाग्ने होइन नि त। मैले भन्न खोजेको कुरा हामी विद्यार्थी हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले जति जान्यौँ सोचेका छौँ नि नलेज, त्यो समुद्रको एक थोपा पानी हो र हामीले जान्न बाँकी चिज भनेको समुद्र हो के सर। त्यसकारण हामी स्टार भइहाल्यौँ, हामी अब सुपरहिट भइहाल्यौँ, दुई चारजना मान्छेलाई पैसा माग्यो भने दिने भइहाले, फेसबुकमा फलोइङ बढिहाल्यो, भ्युज मिलियन गइहाल्यो, मलाई मेरा समर्थक भइहाले भनेर धेरै बुरुक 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 फुरुक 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 चुमुक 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 गर्नेहरूलाई मेरो सुझाव छ, भाइहरू, साथीहरू, दाईहरू, अभियन्ताहरू, जे हो तपाईँहरू, कृपया भोलि कुनै दिन हरेक मान्छेले नाङ्गै मर्नुपर्छ।
होइन, यस्तो छ नि त, होइन होइन।
त्यसकारण बाँच्नु छ भने देशका लागि बाँचौँ, राष्ट्रियताका लागि बाँचौँ। ती मान्छेहरू जसले हामीलाई विश्वास गर्छन् ती मान्छेहरूमाथि हामीले विश्वासघात गर्नु भनेको जिउँदै मर्नु सरह हो। हामी मात्रै बोलिरहेका छैनौँ क्या सर, ती जो अरू तपाईँले इङ्गित गरेका पात्रहरू, सङ्केत गरेका पात्रहरू हुनुहुन्छ, उहाँहरू बोलिराख्नु भएको छैन कि उहाँभन्दा पछाडिका लाखौँ बोल्न नसक्ने आवाजहरू बोलेको हो नि त्यो त। ऊ एकजनाले घात गर्दाखेरि 1 लाख होइन 10 लाख मान्छेलाई घात हुने गर्छ। प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवा, केपी ओलीले राष्ट्रियताका विरुद्धमा बोले अथवा घात गरे भन्छौँ नि हामी, त्यो नेपालप्रति पुरा सिङ्गो 3 करोड नेपालीप्रति घात भइरहेको छ कि। त्यसकारण आज जो हामीलाई विश्वास गरिराख्नु भएको छ, हामीले त्यो विश्वासलाई मर्न दिनु हुँदैन। त्यो विश्वासलाई यदि हामीले मार्यौँ भने हामी मान्छे होइन, हामी स्वार्थी हो। र यो संसार स्वार्थीहरूका लागि होइन, स्वार्थीहरूको मुकुन्डो र नकाब।
उत्रिन्छ क्या सर। हिटलर उदाउँदाखेरि राष्ट्रवादी छवि लिएर उदाएका हुन् क्या।
अभियसली।
राष्ट्रवादी हिटलरको जस्तो राष्ट्रवाद यो संसारमा कसैको छैन भन्ने गर्छन् कि मान्छेले आज पनि। तर हिटलरको पतन कसरी भयो? त्यसकारण पतित हुने र पतन हुने बाटोतर्फ नजाउँ। चार दिन कि चाँदनी फिर अँधेरी रात भन्ने एउटा उतातिरको उखान छ नि छिमेकीहरूको, त्यो नगरौँ क्या।
होइन, मैले सुन्न चाहेको पनि त्यही थियो, मान्छेले घमण्डलाई पतन बनाउँछ यो अभियसली हो होइन।
सत्यलाई स्थापना गर्नतर्फ लागौँ,
तर केही मान्छेहरू चाहिँ अब जसरी तपाईँ पक्राउ पर्नुभयो, न कुनै प्रोपोगान्डा भयो, मैले भनिहालेँ केही मूलधारका न्युजहरूले न्युजलाई पनि बङ्ग्याएर लेख्ने प्रयास गरे होइन। तपाईँ छुट्दा पनि यहाँ कतिले न्युज लेख्नै चाहेनन्, लेख्दा पनि लेखेनन्, अब प्रोपोगान्डा भएन मैले भन्नु खोजेको
आवश्यक पनि छैन। म को हो र मेरो बारेमा प्रोपोगान्डा गर्नका लागि? म टिभीको एउटा सामान्य विद्यार्थी नै हुँ, आवश्यकै छैन।
होइन। यहाँ त यस्तो
म त अझ भन्छु, मलाई फलो नै नगर्नुहोस्। मेरो सामाजिक सञ्जालमा फेसबुकमा होइन, मलाई फलो गर्न आवश्यकै छैन। मेरो केही त्यस्तो छँदै छैन क्या। मेरो बारेमा प्रोपोगान्डा गर्नु, सडक तताउनु होइन, पुरा अभियान नै क्रिएसन गर्न आवश्यकै छैन। म तपाईँ हामी सबै एउटै हौँ।
तर मैले चाहिँ के सोचेँ भने बोलिदिनु पर्थ्यो जस्तो लाग्छ कि मान्छेहरूले यदि तपाईँ सत्यताको पक्षमा उभिनु भएको छ र म पनि सत्यताकै पक्षमा छु भने मैले तपाईँको बारेमा बोलिदिनु पर्थ्यो, मैले बोले पनि।
बोल्नुपर्छ सबैले। उहाँहरू बोल्नुहुन्छ कि हुन्न मलाई थाहा छैन, तर म चाहिँ सत्यको पक्षमा बोल्छु। उहाँहरूका लागि मेरो मुटुमा ठाउँ छ, इज्जत छ, म रेस्पेक्ट गर्छु। जो होस् नेपालका लागि बोल्ने मान्छे कोही छ भने म मेरो ठाउँ दिन तयार छु, मेरो मस्तिष्क दिन पनि म तयार छु।
ठिक छ, ओके। अब सकियो आन्दोलन अथवा प्रहरीमा गइसकेपछि त एकदमै धेरै यातना यातना हुन्छ भन्छन् होइन,
छैन, हामीले फेरि मङ्गलबार आन्दोलन छैन, त्यस्तो केही छैन। उहाँहरूले बुझ्नुभएको छ नि, मान्छेहरू हैरान भएका छन् कि मान्छेहरू तपाईँको चाहिँ नि यस्तो हैरानी भइरहेका छन्, तपाईँ पनि हैरानीमा हुनुहुन्छ। घर कसरी तिर्ने भन्ने टेन्सन होला तपाईँलाई, अर्को कोही मान्छेलाई कोठा भाडा कसरी तिर्ने भन्ने टेन्सन छ, अर्को कसैलाई यत्रो 3 गुणा महँगो भाडा तिरेर विदेशबाट कसरी नेपाल आउने भन्ने टेन्सन छ, अर्कोलाई खाने कसरी भन्ने टेन्सन छ।
हामी सबैलाई
मान्छे यति चाहिरहेका छन् कि अहिले भ्रष्टाचार नभइदियोस् मात्रै, नेता महाराजा जस्ता नभएर, शासक जस्ता नभएर जनताका सेवक बनिदिउँ।
तर पनि छोड्दैन।
त्यसकारण प्रहरी प्रशासनभित्र पनि राम्रा मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले एकदम रिस्पेक्टफुल हुनुहुन्छ, उहाँहरूले 8 घन्टा 9 घन्टा ड्युटी गर्नुहुन्छ देशका लागि, उहाँहरूलाई पनि समस्या छ नि। त्यसकारण उहाँहरूले कुनै पनि उहाँहरूले एकदम राम्रो व्यवहार गर्नुभयो। र जहाँसम्म थाक्नुभयो कि भन्ने कुरा छ नि, मैले तपाईँलाई हरेकचोटि भनिसकेँ, तपाईँ र हाम्रो जन्म थाक्नका लागि भएकै होइन। हामीलाई थाक्न छुट छैन। यदि कोही थाक्छ भने, थाकेर रेस्ट गर्छ भने एकचोटि आफ्नो मुटुलाई हेर्नु, तपाईँको पनि मुटुलाई हेर्नु। तपाईँको मुटु, हाम्रो मुटु गर्भमा हुँदैदेखि चल्न सुरु गरेको हो। हाम्रो मुटुले अब म थाकेँ रेस्ट गर्छु भन्यो भने के हुन्छ होइन? त्यसकारण म मुटु हुँ यो देशको भनेको होइन कि म तपाईँ र हामी जस्ता यो देशलाई माया गर्ने हरेक मान्छे यो देशका मुटुहरू हौँ।
होइन,
र जतिको मुटु एउटा मानव शरीरका लागि आवश्यक छ, त्यत्तिकै तपाईँ हामी सबैको यो देश परिवर्तनका लागि हाम्रो भूमिका र अहम छ र आवश्यक छ। र हामीलाई थाक्न, गल्न र आराम गर्न छुट छैन।
भनेपछि आन्दोलनका अरू चरणहरू पनि छन्।
मङ्गलबार नै हाम्रो नारीहरूले, दिदीबहिनीहरूले आन्दोलन घोषणा गरिहाल्नुभयो हिजो नै, होइन?
यो बेला बेलामा भन्नुहुन्थ्यो नि तपाईँ माइतीघर मण्डलाबाट पनि तपाईँले पहिलोचोटि मैले तपाईँको हेर्दाखेरि एमसिसी पारित भयो भने यी नेताहरूले ल्याएर टुँडिखेलमा झुन्ड्याउँछु भन्नुहुन्थ्यो। अब त समय नजिकै छ, रेडी हुनुहुन्छ?
अब तपाईँले देख्नुभयो नि, अब होइन, त्यो त मैले मात्रै एक्लैले म गएर त्यहाँ अब बालुवाटारभित्र गएर ल्याउने भने हामी भनौँ कि उही एमसिसी राष्ट्रका लागि घातक छ भन्ने कुरा भन्दा भन्दै दिक्क लाग्न थालिसक्यो कि अब सबैले गलत छ भन्ने बुझिसके।
होइन।
फेरि डाक्टर बेसार शर्मा ओली चाहिँ तपाईँको चाहिने यो पढेकै छैन भन्नुहुन्छ। अब जो मान्छे आफै 8 कक्षा पढेको छैन उसले अरूलाई पढेको छैन भन्न मिल्दैन नि त। भीमरावले त त्रिभुवन विश्वविद्यालयबाट भर्खरै PhD गर्नुभयो। भीमराव नपढेका हुन् कि, झलनाथ खनाल नपढेका हुन् कि, प्रचण्ड नपढेका हुन् कि, माधव नेपाल नपढेका हुन् कि, केपी ओली नपढेका हुन् कि, के हो? र डाक्टर बेसार शर्मा ओलीलाई मेरो के आग्रह छ भने, होइन, उहाँ धेरै पढ्नु भएको छ, होइन, यो संसारको सबभन्दा ठुलो डाक्टर बेसार शर्मा ओलीलाई माने मैले, हामी हल्दी पानी नै खाएर कोरोना ठिक गरौँला, ठिक छ। तर उहाँले एकचोटि गुगलमा गइदिनु पर्यो। तपाईँहरू सबैसँग, हामी सबैसँग एन्ड्रोइड फोन हुन्छ, त्यहाँ जाउँ र गुगलमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर टाइप गरौँ, त्यहाँ आउँछ। त्यसको अरू कुनै पोइन्ट र बुँदा हेर्नु पर्दैन, त्यहाँ आउँछ, होइन, त्यहाँ सर्च गऱ्यो भने आउँछ। र त्यहाँ हामी MCC is the good investment for American people भनेको छ। बेसार शर्मा ओलीले यसको नेपाली उल्था गरेर मलाई बुझाइदिनु पर्यो यो भनेको के हो। ल म नपढेकै भएँ माने, होइन, अमेरिकाको नेसनल इन्ट्रेस्टसँग एमसिसी जोडिएको छ भनेर त्यहाँ भनिएको छ, त्यो भनेको के हो भनिदिनु पर्यो।
एमसिसीको
अनि चाहिँ तपाईँको चाहिने अब यसरी चाहिँ सबैले बुझ्दा बुझ्दै सबैले जान्दा जान्दै यो गलत छ भनेर थाहा पाउँदा पाउँदा अब हेमराज थापाले मात्रै गएर नेताका टाउका काट्नुपर्छ भन्ने हो वा हामी सबै युथहरू मिलेर जो जो एमसिसीको पक्षमा वकालत गर्छन् ती हरेकलाई चाहिँ तपाईँको चाहिँ हामीले कारवाही गर्नुपर्छ, तिनीहरूलाई चाहिँ यो देशमा बस्न छुट दिनुहुन्न भनेर आवाज उठाउनुपर्छ। तपाईँले देख्नुभयो नि, राष्ट्रियताको विपक्षमा बोल्नेको गेटमा मात्रै कालो झन्डा गाड्दाखेरि 8 दिन हिरासत बस्नु पर्यो। जसको हातमा हतगडी हुनुपर्थ्यो, खुट्टामा नेल हुनुपर्थ्यो, जो सदर बजार र तपाईँको चाहिँ गोलघरको जेलमा हुनुपर्थ्यो, ऊ खुल्ला डुलिरहेछन्। हामीलाई कालो झन्डा गाड्यो भनेर 8-8 दिन तपाईँको चाहिँ कस्टडीमा राखिरहेछन्। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने हामी जस्ता 10 लाख युवाहरू कस्टडीमा बस्यौँ न त ल के हुँदो रहेछ? के नेपालको हरेक स्वावलम्बी युवा त्यो बन्न तयार हुनुहुन्छ? के हामी राष्ट्रियताका पक्षमा एक हुन तयार छौँ? माटोको पक्षमा एक हुन तयार छौँ? लिपुलेख लिम्पियाधुरा र कालापानीको सवालमा हामी हातमा हतगडी र खुट्टामा नेल लाउन तयार छौँ? सवाल गरौँ न, प्रश्न गरौँ न। बन्द कोठाभित्र बसेर कमेन्ट लेख्नुभन्दा कैयौँ गुणा गाह्रो छ कि पुलिसको कस्टडी र हिरासतभित्र बस्न गाह्रो छ नि। तर गाह्रो छ र त्योभन्दा पछाडि सजिलो पनि छ। उज्यालो हुनुभन्दा अगाडि बिहान, उज्यालो हुनुभन्दा अगाडिको जुन अँध्यारो हुन्छ नि, त्यो रातभरिको 8 घन्टाभन्दा बढी अँध्यारो हुन्छ अरे क्या। त्यसकारण हामी सबैले अब एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा एक हुन आवश्यक छ र यो आह्वान गर्न आवश्यक छ कि हामी सबै नेपाल बनाउन तयार छौँ, नेपाललाई हामी बनाउन सक्षम छौँ। र मैले यति पनि भने, मैले के त्याग गर्नुपर्छ, म व्यक्तिगत रूपमा त्याग गर्न तयार छु, म सेक्रिफाई गर्न तयार छु।
मैले के सुने नि बाहिर भने
प्लिज
हेमराज थापा चाहिँ कार्ल मार्क्स जस्तै पपुलर हुँदै रहेछन् भन्ने कुरा पनि सुने।
होइन, कार्ल मार्क्स बन्न आवश्यकै छैन नि। मैले तपाईँलाई भने, मलाई पपुलर हुन आवश्यक छँदै छैन,
अनि केही व्यक्तिहरूले त्यसरी दाब्न थालेछन् कि न चे गुएभारा जस्तै होइन, फिडेल क्यास्ट्रो जस्तै।
हैन, मलाई पपुलर हुन आवश्यक छैन। मैले मेरो आँखाले गरिबी देखेको छ, म आफू गरिब घरमा जन्मेकाले होला है, फेरि म त्यो ठाउँमा जन्मेकाले होला, मैले असमानता प्रष्ट देखेको छु, भोगेको पनि छु आफैले। असमानता मैले भोगेको छु, गरिबी मैले भोगेको छु, बेरोजगार मैले भोगेको छु, भोक रोग र शोक म र मेरो परिवार मेरो समाजले स्पष्ट रूपमा भोगेको छ। मैले हरेकचोटि भन्दै आएको छु नि, हिजो मसँग ताराबाजी लैले पढ्ने मान्छे, हिजो मसँगै कख पढ्ने मान्छे, हिजो मसँगै त्यो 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 क्याट्ट क्याट्ट गर्ने प्यान र गुराँस कापीमा पहिलोचोटि हामीले गोलो गोलो अन्डा पुलिसको डन्डा भनेर कख सिकेका 80 लाख युवाहरू विदेशमा छन्। अझ 80 लाखको कुरा नगरौँ, मेरै साथीभाइहरू विदेशमा छन् भने जब मैले नेपालको त्रिभुवन विश्वविद्यालयमा पढेँ र मैले केही पुस्तकहरू पढ्दाखेरि नेपालमा स्पष्ट रूपमा विभेद भइरहेको छ, विभेद राजनीतिक दलका पार्टीका नेताहरूले गरिरहेका छन् भने यसको विरुद्धमा किन नबोल्ने मात्रै भनेको हो क्या मैले। र मलाई कुनै कार्ल मार्क्ससँग दाँजिरहनु पर्ने आवश्यकै छैन। म होइन, म बन्न सक्दैन कहिल्यै नेपाल।
होइन, केही मान्छेले हल्लै हल्लाएको देश हो नि त यो, मान्छे बाहिर बाहिर त्यस्ता त्यस्ता हल्ला पनि सुन्दो रहेछ।
होइन, एउटा के छ भने रिउमेरिक नभनौँ, क्रिटिक्स भन्नुपर्छ, मान्छेले आलोचक भन्नुपर्छ कि समालोचक भन्नुपर्छ। म ठिक छ, मैले सत्य बोल्दाखेरि उसले फ्यान नबनिदिनुहोस्, केही नगरिदिनुहोस्, कम्तीमा उसले सत्य बोले मात्रै भनिदिनुहोस्। र म जुन दिनदेखि गलत बोल्नेछु अथवा हुन भने म मान्छे हो, मानौँ म गलततर्फ गएँ, गलत बाटोतर्फ गएँ, म पैसा खान थालेँ, म लग्जरियस लाइफ बिताउन थालेँ अथवा म इलिट नभए इलिट बन्न थालेँ भने त्यो दिनदेखि मेरो पनि खोइरो खन्न सुरु गर्नुपर्छ। यो हो कि समाजको आदर्श भनेको, समाजको मूल्य भनेको, समाजको मान्यता भनेको।
तर आजकल त अभियान र पोलिटिक्सको मेन टार्गेट भनेको त्यही छ नि, मेन एजेन्डा त्यही छ,
त्यसकारण हामीले सुध्रिनुपर्छ। मैले हरेकचोटि भने, देश बेच्न खोज्ने मान्छेले आमालाई बेच्न सक्छ कि नै? एकचोटि आफ्नो मुटुलाई मैले धेरैचोटि भन्छु नि, तपाईँलाई सोध्नुपर्छ कि अरूलाई अरूको अगाडि हिरो बन्न सजिलो छ, हातमा खुकुरी लिएर काटिदिन्छु केपीओलीलाई भन्यो भने भाइरल हुन्छ कोही पनि मान्छे।
बेचिहाल्छन् नि।
तर आफ्नो भित्री आत्मालाई सोध्नुपर्छ मान्छेले, आफ्नो भित्री मनलाई एकचोटि सोध्नुपर्छ कि म सही छु कि छैन, म सत्य बोलिरहेको छु कि छैन।
म सत्यको पक्षमा आवाज उठाइरहेको छु कि छैन? अरूलाई देखाउनका लागि सत्य बन्न सकिन्छ, अरूलाई देखाउनका लागि स्टार बन्न सकिन्छ, अरूलाई देखाउनका लागि हिरो बन्न सकिन्छ र संसारको सबैभन्दा ठुलो हिरो सत्य र असल मान्छे त्यो हो जो आफ्नो मनलाई जित्छ क्या। अरू सबैलाई जित्न सकिन्छ भनिन्छ नि, संसारको अरू सबैलाई जित्न सकिन्छ र आफैले आफैलाई जित्नु, आफैले आफैमाथि विजय प्राप्त गर्नु निकै कठिन हुने गर्छ। त्यसकारण मेरो अभियन्ता मित्रहरूलाई के आग्रह छ भने, म त विद्यार्थी हो, अभियन्ता पनि होइन, मैले कुनै अभियान चलाएको पनि छैन, त्रिभुवन विश्वविद्यालयको एउटा सामान्य विद्यार्थी हो र मैले जानेको कुरा बोल्ने हो। उहाँहरूलाई मेरो के आग्रह छ भने, कृपया हामीले पनि अरू जस्तै बन्यौँ वा चलन चल्तीका पार्टी जस्तै बन्यौँ भने हामी र उहाँहरू बीच फरक के? आज तपाईँको चाहिँ नि हामीमाथि जो जो युवाहरू विश्वास गरिराख्नु भएको छ, जो जो नागरिकहरू विश्वास गरिराख्नु भएको छ, हामीले विश्वासघात गर्यौँ भने 50 वर्ष नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता र नेपालको आन्दोलन, स्वस्फूर्त आन्दोलन 50 वर्ष पर धकेलिन्छ कि। मेरो आग्रह छ, कृपया यो काम चाहिँ कोही पनि नगरिदिनु। भोलि कुनै अर्को राम्रो उदाउला नि युवा, त्यो युवालाई पनि मान्छेले के गर्दैनन् भने विश्वास गर्दैनन् क्या। एउटा उखान छ नि, जति जोगी आए पनि कानै चिरेको हो, त्यो भनिदिन्छन् क्या मान्छेले। आज हाम्रो सर्कलका अहिले बजारमा होइन बोलिराख्ने मान्छेहरू यदि गलत भयौँ भने 5 वर्ष पछाडि कुनै राम्रो युवा म मेरो देश परिवर्तन गर्छु अथवा मान्छेको सोचाइ बदल्छु, भ्रष्टाचार हुन दिन्न भनेर उदाएर आयो भने मान्छेले के भनिदिन्छन् भने तपाईँको यही 5 वर्ष अगाडि खुब टपरटुइया गरिरहेको थियो, तँ पनि त्यस्तै त होलास् भनिदिन्छन्। त्यसकारण घात हुने काम कोही पनि नगरौँ, व्यापार गरौँ न, छुट छ, बिजनेस गरौँ, पैसा कमाउने उद्देश्य छ भन्छ भने त्यो त्यतातिर जाउँ न। अरबपति भएकै छन् त विनोद चौधरी, फोर्ब्सको 1300-1400 सूचीमा आउँछन्, वही बेचेर चाउचाउ बेचेर छ त बाटो छ नि त्यता। जुकेरबर्गहरूले फेसबुक स्थापना गरेर संसारको बिलिनियर भयो होइन, तपाईँको चाहिँ बनिरहेछ नि। त्यसकारण राष्ट्रियतालाई लिलामी गर्ने, राष्ट्रियतालाई बस्ने, देशमाथि गद्दारी गर्ने, देशमाथि खेलाची गर्ने, चिप पब्लिसिटीका लागि जे पाए त्यही बोलिदिने काम प्लिज नगरौँ कि यो राष्ट्रप्रति गद्दारी गर्नु भनेको आमाप्रति गद्दारी गर्नु। के हामी हाम्रो आमाप्रति गद्दारी गर्न सक्छौँ?
ठिक छ। अब अन्तिममा सरिता गिरी प्रकरण त अब अहिले अलमोस्ट सेलाउन सेलाउन थालिसक्यो, कता कता पार्टीले कारवाही गर्ने भन्ने भुइँहरू र्युमरहरू पनि सुनियो, तर अहिलेसम्म कारवाही गरेको ठोस प्रमाण आएको छैन। कारवाही होला कि संसदमा फेरि गएर?
होला होइन। नेपालको संविधानले सरिता गिरी र सरिता गिरी प्रवृत्तिलाई कारवाही गर्नुपर्दछ। सरिता गिरी नामसँग मेरो कुनै गुनासो पनि होइन, म चिन्न पनि चिन्दिनँ, मलाई चिन्न आवश्यक पनि छैन। तर टेन्डेन्सी हो क्या, प्रवृत्ति हो। तपाईँ हामीले पसिनाले तिरेको करबाट, खाडीबाट यो कर तिर्न र यो देशको अर्थतन्त्र बन्न कुनै युवाको लास नेपाल आउँदै गर्छ। त्यसरी बनेको कर, त्यसरी बनेको राष्ट्रिय ढुकुटीबाट नेपालको संसद बनेर त्यही पनि समानुपातिक संविधान विपरीत कार्य गर्ने मान्छेलाई नेपालकै संविधानले कारवाही गर्न सक्नुपर्छ। होला कि भन्नेतर्फ जाँदैन जाउँ, हुन्छ भनौँ, भएन भने हामी गर्छौँ भन्नु पऱ्यो। ठिक छ, फेरि अर्कोचोटि जाउँ। तर भौगोलिक अखण्डता र माटोका लागि त हामीले बोल्नु पर्यो नि। मैले भने नि, 70 वर्षको उमेरमा छातीमा गोली थापे होइन भक्ति थापाले, 7 दिनसम्म पानी नखाएर लडे होइन बलभद्र कुँवर।
तर होइन, फेरि यस्तो लाग्छ नि त सर मलाई, अहिलेका नेपालीहरू चाहिँ एकदम धेरै सहनशील हुँदै गएको हो कि जस्तो लाग्छ कि होइन। झन्डा जलाउँदा पनि हामी चुप लागेर बस्दिनु पर्ने, नेपाल बङ्गलादेश जस्तै गरी टुक्रिनुपर्छ भनेर भन्दा पनि हामी चुप लागेर बसिदिनु पर्ने, हाम्रो सहनशीलता अलिक बढ्दै गयो जस्तो लाग्छ मलाई।
होइन, सहनशीलता बढ्दै गयो भन्ने होइन, तपाईँको चाहिँ युवाहरू जागरुक हुँदै गइरहेका छन्, युवाहरू बोलिराख्नु भएको छ सबैजना। र नेपालको भौगोलिक अखण्डताको विरुद्धमा सवाल उठाउने जो कोहीलाई पनि कारवाही हुनुपर्छ र गुलाम बनेका मान्छेहरूलाई चाहिँ स्वतन्त्रता अनुभव नै गरे हुन्न कि उनीहरूको मानसिकता नै गुलाम हुन्छ। त्यत्रो भारतले गर्दाखेरि हामीले झन्डा जलाएनौँ, आज नेपालको झन्डा जलाउनु पर्ने आवश्यकता थिएन। नेपालले के गरेको छ, के खाइदिएको छ? कतै जमिन लुटेको छैन, मोदीले गुजरातमा आतङ्क फैलायो भनेको छैन, बाबरी मस्जिद काण्ड हामीले उठाएका छैनौँ, पार्टिसन पाकिस्तान बङ्गलादेश र कसै ब्रिटेनी के अरे तपाईँको चाहिँ गुलामको बुटमुनि हाम्रा छातीहरू बजारिए, के अरे छातीमाथि ब्रिटेनका बुटहरू बजारिएका होइनन्। भनेपछि हाम्रो झन्डा जलाउन आवश्यक के थियो? चाइनाले उनीहरूका सेना मार्यो, झन्डा हाम्रो जलाउँछन्। मान्छे भन्छ नि त्यो अर्कातर्फ रिस पोख्ने क्या, एउटा उखान पनि नभने एउटा चरित्र त सामान्य छ नि, एउटा एकदम त्यो किसिमको साइकोलोजी र मनोविज्ञान बोक्ने हस्बेन्ड जो हुन्छ अरे, बाहिर कहीँ भट्टीतिर कतै कतै झगडा भयो भने चुप्प बस्छ अरे, अनि घर आएर बेसरी स्वास्नी कुट्छ अरे क्या। अब समस्या उसको चाइनासँग र पाकिस्तानसँग हो, नेपालको झन्डा चलाउन के आवश्यक थियो?
त्यसकारण झण्डाको महत्त्व, झण्डाको स्वाधीनता र झण्डाको उचाइ र मर्मको बारेमा हामीलाई राम्रोसँग थाहा छ। हामीलाई कसैको झण्डा जलाउन आवश्यक पनि छैन। संसारभरि भारत नाङ्गिँदै गइरहेको छ। नेपालले के गल्ती गरेको छ र नेपालको झण्डा जलाउनु? र हामी मुखतोड जवाब युद्ध मार्फत दिनुपर्छ। अब हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीमा हाम्रा 10 लाख युवाहरू अब सेना बन्न तयार हुनुपर्छ, मिलिट्री ट्रेनिङ दिनुपर्छ हाम्रा हरेक युथहरूलाई। त्यसकारण राष्ट्रियताको विरुद्धमा बोल्ने हर कोहीको विरुद्धमा नेपालका हरेक युवाले जाइलाग्नुपर्छ, हरेक युवाले चाहिँ सशक्त हुनुपर्छ। हामीले बुद्धलाई पनि मान्नुपर्छ र विद्रोहलाई पनि मान्नुपर्छ।
हस् सर, राष्ट्र राष्ट्रियताको पक्षमा तपाईँको आवाज नझुकोस्, कहिले पनि नदबियोस् भन्ने चाहन्छु। धन्यवाद दिन चाहन्छु।
एमसीसीको विरुद्धमा सशक्त आवाज उठाउँ। निशानी छाप त बन्यो तर लिपुलेख, लिम्पियाधुरा र कालापानी फिर्ता आइसकेको छैन, बोल्नै पर्छ। अब बेसारको कुरा भन्दा पनि पिसिआरको कुरा गरौँ होइन, होस् सबैको कोरोना परीक्षण होस्। अब बेसारले हुन्छ भनेर डब्लुएचओले भनिदियो भने त्यो पनि मानौँला है। त्यसकारण एमसीसी जस्तो राष्ट्रघाती सम्झौता कुनै पनि हालतमा संसदबाट अनुमोदन हुन दिनुहुन्न र खारेज गराउनुपर्छ। यसैमा तपाईँ हामी सबैको अबको आवाज फोकस हुनुपर्छ र तपाईँले भने जस्तै कर पनि अहिले कोही नतिरौँ, त्यो इन्कम नै भएको छैन भने कहाँबाट कर तिर्ने? तपाईँसँग 500 रुपियाँ छ भने कसैले 100 रुपियाँ माग्यो भने पो दिन सक्नु होला, 1 रुपियाँ कम्तीमा छैन भने के दिने, के दिने, के दिने, छैन भन्ने नि। त्यसकारण सबैजना नेपाल बनाउने अभियानमा जुटौँ। हामी सबै हाम्रै जीवनकालमा बनेको नेपाल देख्न सक्नेछौँ। धन्यवाद, नमस्कार, जय देश।